नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आज चाहिँ हामी कुरा गर्छौँ। आज हामी क्यालकुलेटर ट्रिक्सहरू सिक्छौँ है। सो डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरू आज मैले पुरानो ओल्ड क्वेसन्सहरू जुन कि तपाईँको सेन्ट जेभियर्समा सोधेको, सेन्ट जेभियर्स 2076 को 2077मा सोधेको, सैनिकको 2077मा सोधेको, बुढानीलकण्ठको 2080मा सोधेको, सेन्ट जेभियर्स 2081, सैनिक 2078मा सोधेको, सेन्ट म्यारी 2079मा, Saint Xavier's 2078, Budhanilkantha 2079, SOS, Sainik, Saint Xavier's Jawalakhel. So different different कलेजको मैले यहाँनिर क्वेसन्सहरू तपाईँहरूलाई आज ल्याएको छु प्र्याक्टिस गराउनको लागि। र यो सबै क्वेसन्सहरू आज हामी क्यालकुलेटर ट्रिक्सको माध्यमबाट सिक्छौँ। सो यो सब म्याक्सिमम् कलेजहरूमा इन्ट्रान्स इक्जाममा क्यालकुलेटर युज गर्न दिन्छ र तपाईँहरूलाई उनीहरूले पनि यही अनुसारले क्वेसन बनाएको हुन्छ कि त्यो स्टुडेन्टहरूले क्यालकुलेटर युज गरेर क्वेसन्सहरू गरोस् भनेर। ओके, त्यही भएर क्यालकुलेटर को ट्रिक्स सिक्न चाहिँ एकदमै जरुरी छ। क्यालकुलेटर मजाले चलाउन सिक्नुपर्छ। सो यो क्यालकुलेटर चाहिँ तपाईँहरूको इक्जाममा अलाउड छ है। सो यो क्यालकुलेटर यस्तै देखिने क्यालकुलेटर तपाईँले जुन किन्दा पनि हुन्छ, जुन कम्पनीको किन्दा पनि हुन्छ, तर यस्तै देखिने क्यालकुलेटर चाहिँ तपाईँले लिएर जानुहोस्। ओके, र स्क्रिनमा जुन क्यालकुलेटर देख्दै हुनुहुन्छ यो पनि सेम क्यालकुलेटर नै हो, तर ब्ल्याक कलरमा छ। ओके, सो तपाईँले यो कलरमा पाउनुहुन्छ, सेम टु सेम यही क्यालकुलेटर हो। र म तपाईँलाई सबैलाई के भन्छु भन्दाखेरि चाहिँ यो क्यालकुलेटर किनेर ल्याउनुहोस् र प्र्याक्टिस गर्नुहोस् अहिलेदेखि। यो क्यालकुलेटर युज गरेर क्वेसन्सहरू गर्ने ट्राई गर्नुहोस् अहिलेदेखि। ओके, सो आजको भिडियोमा चाहिँ हामी क्वेसन्सहरू गर्छौँ, पुरानो पास्ट इयर क्वेसन्सहरू। तपाईँहरू यदि मजाले इन्ट्रान्सको प्रिपरेसन गर्न चाहनुहुन्छ र कुनै राम्रो कलेजमा स्कलरसिपमा नाम निकाल्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि हामीले bridge course preparation, entrance exam preparation र ब्रिज कोर्स प्रिपरेसन क्लासेस ल्याएको छौँ। अब यो bridge course preparation class join गर्न चाहिँ यहाँ डाइरेक्ट म सुरुमा नम्बर भनिदिन्छु जोइन गर्ने। यो नम्बर नत्र यो नम्बर नत्र यो नम्बरमा कन्ट्याक्ट गर्ने, नत्र यो दुईवटा नम्बरमा वाट्सएप नत्र भाइबर पनि छ, यसमा तपाईँले मलाई मेसेज गर्दा पनि हुन्छ। ओके, सो क्लासेस हाम्रो लास्ट इयरको रिजल्ट म तपाईँलाई देखाइदिन्छु। सेन्ट जेभियर्समा मात्र 70 भन्दा धेरै स्टुडेन्टले मैले लास्ट इयर पढाएको स्टुडेन्टहरूले नाम निकालेको। एसओएसमा 43 भन्दा धेरै स्टुडेन्ट, त्यसपछि सैनिकमा, त्यसपछि यहाँ काठमाडौँ मेट्रो स्कलरसिपमा चाहिँ काठमाडौँ नगरपालिकाले खोलेको स्कलरसिपमा 263 भन्दा धेरै स्टुडेन्टले नाम निकालेको। मैले लास्ट इयरको रिजल्ट हो यो। ग्लोबलमा ऱ्याङ्क 4 र ऱ्याङ्क 7 छ, ट्रिनिटीमा ऱ्याङ्क 2, बुढानीलकण्ठमा 8 जनाभन्दा बढी स्टुडेन्ट, यस्तो धेरै रिजल्ट छ। मलाई जाने स्टुडेन्टहरूले नाम निकालेर जुन भन्छन् दाइ मेरो नाम निस्क्यो, तिनीहरूको मात्र हामीले यहाँनिर रेकर्ड राखेको छौँ। सो यो चाहिँ हामीले स्टुडेन्टहरूले नाम निकालेर जुन अब हामीलाई मेसेज गर्नुहुन्छ नि, हो त्यो मेसेजहरूको स्क्रिनसटहरू पनि थोरै हालिदिएको छु अलिअलि। ओके, सो हामीले दाइ अब यो दाइ अनलाइन क्लासमा के के पाइन्छ त है। सो अनलाइन क्लासमा तिमीहरूले 9 10को पुरै रिभिजन पाउँछौ, 9 10को थ्योरीको सबै रिभिजन, 11 12को पनि बेसिक च्याप्टरहरू जुन च्याप्टरबाट क्वेसन्सहरू सोध्छ त्यो च्याप्टर्सहरू पनि हामी रिभाइज गराउँछौँ। त्यसपछि एसओएस, सैनिक, सेन्ट जेभियर्स, बुढानीलकण्ठ होइन, यिनीहरू म्याक्सिमम् राम्रो राम्रो कलेजहरूको सबैको पुरानो पास्ट क्वेसन्सहरू मैले जसरी ल्याएको छु त्यसरी नै तपाईँहरूलाई प्र्याक्टिस गराउँछौँ। क्यालकुलेटरको ट्रिक्सहरू सिकाउँछौँ एभ्री होइन। So 95% solving using calculator र ट्रिक्स। सो ट्रिक्स र क्यालकुलेटर युज गर्न सिकाउँछु, इङ्ग्लिसको ट्रिक्सहरू सिकाउँछु। ओके, 20,000 प्लस बढी मोडल क्वेसन, सेन्ट जेभियर्सको मात्र 30 प्लस मोडल क्वेसन्सहरू। सो सबै कुरा हामी यहाँनिर काउन्सिलिङ क्लासेसहरू पनि हुन्छ। Okay, every Saturday. So तपाईँले यति धेरै कुराहरू तपाईँले अनलाइन क्लासमा पाउनुहुन्छ। टोटल प्राइस चाहिँ यसको 1000 मात्र हो। 1000 रुपिसमा यति धेरै कुराहरू पाइरहनु भएको छ। जोइन गर्नको लागि मलाई यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ। ओके, अहिले पनि टाइम छ, तपाईँहरू मजाले जोइन गर्नुहोस्, प्रिपेयर गर्नुहोस् मजाले। ओके, सो सकेसम्म मलाई छिटो कन्ट्याक्ट गरेर छिटोभन्दा छिटो प्रिपेरेसन स्टार्ट गर्नुहोस् र नाम निकाल्नतिर तर्खर बस्नुहोस् है त। ल, सो मजाले प्रिपेरेसन गर्नुहोस्, यो नम्बरमा मलाई कन्ट्याक्ट गरेर तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ class. Now let's move to our हाम्रो जुन टपिक छ, सो हाम्रो क्वेसन्सहरू गरौँ है त। सो हाम्रो फर्स्ट क्वेसन के छ भन्दाखेरि यो सेन्ट जेभियर्स 2076मा सोधेको sine x plus sine square x equals to 1 छ। सो हामीलाई cos x plus 2 cos 6x plus cos 4x को भ्यालु निकाल्न भनेको छ। र यसलाई कसरी गर्ने? सो पहिला जुन छ तपाईँलाई के दिएको छ त, यो भ्यालु जुन छ नि तपाईँले सेम टु सेम यो भ्यालु क्यालकुलेटरमा लेख्न जान्नु पर्यो। कसरी लेख्ने भन्दाखेरि पहिला क्यालकुलेटरलाई नर्मल मोडमा ल्याउने। नर्मल भन्नाले पहिला तपाईँले इक्जाम हलभित्र जान साथ क्यालकुलेटर रिसेट गर्ने। कसरी रिसेट गर्ने भन्दाखेरि shift 9 3 equals to AC है। फेरि गरिदिन्छु, shift 9 3 equals to एसीमा क्लिक गरेपछि तपाईँको क्यालकुलेटर रिसेट हुन्छ। मानव मेरो क्यालकुलेटर रिसेट भयो, अब मैले क्वेसन स्टार्ट गर्ने, सेम टु सेम यहाँनिर लेख्ने। र जहिले पनि यो ट्रिगोनोमेट्रिक यस्तो खाले क्वेसन्सहरू गर्दाखेरि डिग्री मोडमा हुनुपर्छ क्यालकुलेटर। सो रिसेट गरेपछि अटोमेटिक डिग्री मोडमा आउँछ तपाईँको क्यालकुलेटर। सो डिग्री मोडमा भएपछि तपाईँले अब क्वेसन सल्भ गर्ने। सो हाम्रो साइन एक्स लेख्नु पऱ्यो। सो साइन एक्स लेख्नको लागि अल्फामा थिच्ने र यो ब्राकेटमा थिचेपछि यहाँ माथिमा एक्स लेखेको छ, सो यसमा थिचेपछि एक्स लेखिन्छ। So sine x plus sine square x, so sine so है, सो साइन square x, so एक्सको square लेखेँ है। इक्वल्स टु 1 छ, सो इक्वल्स टु लेख्न अल्फा र क्याल्कमा थिचेपछि, अल्फा र क्याल्कमा थिचेपछि इक्वल्स टु आउँछ, 1 लेखेँ है। अब यसलाई यसको भ्यालु यहाँबाट एक्सको भ्यालु, अब यसलाई सल्भ गरेपछि एक्सको भ्यालु आउँछ। सो अब यसलाई सल्भ कसरी गर्ने भन्दाखेरि क्यालकुलेटरले सल्भ गरिदिन्छ। सिफ्ट र क्याल्कमा थिचेपछि र इक्वल्स टु थिचेपछि सल्भ भयो। सो एक्सको भ्यालु कति आयो? एक्सको भ्यालु 38.17 आयो। ओके, ल अब यो सेम एक्सको भ्यालु यसमा पुट गरिदिने होइन। सो यो अर्को इक्वेसनमा पुट गर्ने। सो कसरी पुट गर्ने त? कसको पावर, सो कस, अब यो एन्सरमा छ है, यो जुन अघि भर्खर जुन आयो नि, भर्खर जुन एन्सरको भ्यालु आउँछ त्यो एन्सरमा सेभ भएर बसेको हुन्छ। जुन 38.17 भ्यालु छ त्यो एन्सरमा सेभ भएर बसेको छ। सो एन्सरको पावर 8, त्यसपछि के हुन्छ त? प्लस 2 इन्टु कस कति छ त हाम्रो एन्सरको पावर 6। ओके, सो 6, त्यस्तै प्लस कस एन्सरको पावर, सो कस एन्सरको पावर 4 है त। सो पावर 4 ल। सो यसको भ्यालु कति आइरहेको छ त? 1 आइरहेको छ। कति आइरहेको छ त यसको भ्यालु? 1 आउँछ। हेर्नुहोस्, सल्भ गर्नै पर्दैन क्या, क्यालकुलेटरले गरिदिन्छ क्या। तपाईँहरूले जस्ट सिक्नुपर्ने छ। यस्तो यस्तो म्याक्सिमम् 99% क्वेसन्सहरू ट्रिक्स र क्यालकुलेटर युज गरेर गर्न सकिन्छ। ओके, धेरैको त तपाईँको भ्यालु पुटिङ एन्सर लुटिङ हुन्छ, भ्यालु पुट गर्ने एन्सर आउँछ डाइरेक्ट। सो यो तरिकाहरूले तपाईँहरूले गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ, जस्ट तपाईँहरूले गर्न चाहिँ सिक्नु पऱ्यो। ओके, सो यो क्वेसन तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। नो सेकेन्ड नम्बर क्वेसन गरौँ है। सो सेकेन्ड नम्बर क्वेसनमा के छ भन्दाखेरि 1 plus 2i plus 3i square by 1 minus 2i plus दाइ यो के हो? यो कस्तो कस्तो गाह्रो क्वेसन दाइ, यो केही गाह्रो छैन है। यो कुन च्याप्टरको हो त भन्दाखेरि कम्प्लेक्स नम्बर तपाईँहरूले 9 10 मा पढ्नु भएको छैन, तर 11 यो इक्जाममा चाहिँ सोधेको थियो। सो कम्प्लेक्स नम्बरको क्वेसन हो। सो यसलाई कसरी सल्भ गर्ने दाइ भनेर तपाईँहरू भन्नुभयो भने सजिलो छ है, क्यालकुलेटरमा गर्न मिल्छ। हेर्नुहोस्, सो जहिले पनि क्यालकुलेटरको कम्प्लेक्स नम्बरको क्वेसन गर्दाखेरि कम्प्लेक्स मोडमा लाने। सो तपाईँको म्याट्रिक्स मोड, म्याट्रिक्सको सल्भ गर्दाखेरि म्याट्रिक्स मोडमा हेर्नु है। सो मोडमा क्लिक गरेपछि यति धेरै मोड आउँछ। 1 नम्बर भनेको नर्मल मोड हो, 2 नम्बर भनेको कम्प्लेक्स नम्बरको क्वेसनहरू सल्भ गर्दाखेरि 2 नम्बरमा जाने, 3 नम्बर भनेको स्ट्याटिस्टिक्सको खाले क्वेसनहरू गर्दाखेरि हामीले 3 नम्बरमा। लाइक डिफ्रेन्ट बेसको तपाईँहरूले जुन कम्प्युटरमा डिफ्रेन्ट बेसहरू जुन छ नि, हेक्साडेसिमलहरू, डेसिमल होला, बाइनरी होला, सो त्यो डिफ्रेन्ट बेसवाला जुन छ त्यो 4 नम्बर भयो। इक्वेसन खालि क्वेसनहरू सल्भ गर्दै हुनुहुन्छ भने 5 नम्बर, म्याट्रिक्सको च्याप्टरको क्वेसन सल्भ गर्नुहुन्छ भने 6 नम्बर, 7 नम्बरबाट तपाईँको टेबल खाले क्वेसन्सहरू, रिलेसन फङ्सनको क्वेसनहरू तपाईँको 7 नम्बरबाट सल्भ हुन्छ। 8 नम्बरबाट भेक्टरको हेर्नु, सबै च्याप्टरको क्वेसन तपाईँको क्यालकुलेटरमा सल्भ हुन्छ, जो सिक्नुपर्छ। सो अब सिक्ने मैले अनलाइन क्लासमा सबै डिटेलमा सिकाएको छु है, सबै डिटेलमा सिकाइरहेको छु। सो तपाईँहरूले अनलाइन क्लास जोइन गरेर मजाले सिक्न सक्नुहुन्छ। सो हामीले के गर्छ त कम्प्लेक्स मोडमा जानु छ। सो 2मा क्लिक गरेर ल। सो कम्प्लेक्स यहाँ CMPLX लेखिसक्यो है क्यालकुलेटरमा। सो यहाँ अब यसलाई हामी सल्भ कसरी गर्ने, सेम टु सेम क्यालकुलेटरमा लेखिदिने। सो यहाँ जाने 1 plus 2 into I. So I भनेको यहाँनिर आई लेख्नको लागि चाहिँ जहिले पनि के गर्ने त सिफ्ट र ENG थिचेपछि आई लेखिन्छ है, I plus 3 I square plus 3 I square upon 1 minus 2 I छ, 2 आई गरेँ plus 3 I square plus 3 I square, so I square. ल सेम टु सेम लेखेँ, इक्वल्स टु थिचिदिने, के गर्ने इक्वल्स टु थिचिदिने। सो माइनस I आउँछ एन्सर यसको। सो माइनस I यसको एन्सर आइरहेको छ। हेर्नुहोस् कति सजिलो छ क्वेसन सल्भ गर्न, जस्ट आउनु चाहिँ पर्छ है। यस्तो खाले ट्रिक्सहरू सिक्नु छ भने मजाले प्रिपेरेसन गर्नु पऱ्यो है। अब बिना ट्रिक्सहरू युज गरेर तपाईँको इक्जाम हलमा एउटा रफ पेपर दिन्छ, त्यो रफ पेपरमा तपाईँले कति रफ गर्ने, एउटा रफ पेपर त्यो पनि सेन्ट जेभियर्स कलेजमा है, अरू कलेजमा दिँदैन त्यो पनि। सो रफ पेपर पनि दिँदैन, कहाँनिर सल्भ गर्ने। सो ट्रिक्सहरू आउनुपर्छ म्याथको, म्याथले हो डुबाउने तपाईँहरूलाई। सो म्याथ मजाले प्रिपेरेसन गर्नुभयो भने गयो। सो त्यही भएर मजाले प्रिपेरेसन गर्नुहोस्, सिक्नुहोस्, यो जहाँबाट सिक्नुपर्छ सिक्नुहोस्। क्लास जोइन गर्ने भए हाम्रै क्लास जोइन गरेर सिक्दा पनि हुन्छ। यस्तो टन्नै क्वेसन्सहरू, यस्तो टन्नै ट्रिक्सहरू, म्याथको, म्याट्रिक्सको, कोअर्डिनेट ज्योमेट्रीको, भेक्टरको सबैको मैले ट्रिक्सहरू सिकाइरहेको छु। ल अब यो क्वेसन गरौँ होइन, यो क्वेसन कसरी गर्ने दाइ? ओके, सो यो क्वेसन कसरी गर्ने भन्दाखेरि तपाईँहरूले सेम टु अब यो कम्प्लेक्स मोडमा छ, अब यो नर्मल म्याथको क्वेसन हो भने नर्मल मोडमा फेरि ल्याउने। सो मोड र 1 थिचेपछि यो नर्मल मोडमा आउँछ। सो 1 थिचेपछि नर्मल मोड भइसक्यो। अब यो same to same question click लेख्ने यहाँ। सो नाइनको power x, so power x लेखेँ। ओके, माइनस 4 इन्टु 3को पावर 4 इन्टु 3को power x plus 1, so x plus 1। Okay, same to same लेख्ने है। Plus 27 equals to लेख्नको लागि यहाँनिर अल्फा र क्याल्कमा थिचेपछि इक्वल्स टु 0। ओके लेखेँ। अब यसलाई सल्भ गर्नको लागि मैले के भनेको थिएँ त, सिफ्ट र क्याल्कमा थिचेपछि र इक्वल्स टु गरेपछि हाम्रो सल्भ हुन्छ।
सो सल्भ हुन्छ। कति आएर छ त? सो यहाँ हेर्नुहोस् यति आयो, तर यहाँ कन्टिन्यू भने चाहिँ कन्टिन्यू लेखाएको छ नि, कन्टिन्यू लेखेपछि चाहिँ फेरि इक्वल्स टु थिच्ने है, फेरि कन्टिन्यू आउँछ, फेरि आयो, फेरि इक्वल्स टु थिच्ने। सो एक्सको भ्यालु कति आयो त? 2 आयो। सो एक्सको भ्यालु कति आउँछ त? 2 आइरहेछ। सो यसरी you can solve using calculator है। सो यसरी यसको भ्यालु 2 आयो। सो सैनिकको 2077 को क्वेसन यति सजिलो छ हेर्नुहोस्। अब यसलाई तपाईँले सल्भ गर्नु गएपछि कहाँ रफै हुँदैन, कहाँ सल्भ गर्छौ? सैनिकमा त रफै दिँदैन। दाइ अब यो बुढानीलकण्ठमा यस्तो गाह्रो क्वेसन सोधेको छ, यसलाई कसरी गर्ने होला होइन? सो हेर्नु, बुढानीलकण्ठमा यस्तो गाह्रो क्वेसन दियो भने क्यालकुलेटर युज गर्ने, क्यालकुलेटर अभियसली युज गर्न दिन्छ तपाईँको बुढानीलकण्ठमा पनि यो क्यालकुलेटर है। So sine A plus sine B बराबर एक्स छ, cos A plus cos B बराबर वाइ छ। So cos A minus B छ। सो यसमा तपाईँले ए र बीको भ्यालु जे लेट गर्दा पनि तपाईँले हुन्छ। ओके, सो म यहाँ ए को भ्यालु चाहिँ म ए को भ्यालु तपाईँको ए को भ्यालु 60 डिग्री लेट गर्छु होइन, जे लेट गर्दा पनि हुन्छ है। तर अनि बीको भ्यालु म 30 डिग्री लेट गर्छु, सजिलो हुन्छ क्या। 30, 60 र 30 लियो भने सजिलो हुन्छ। तपाईँले 75 र 20 लिए पनि हुन्छ, जति डिग्री लिए पनि हुन्छ, तपाईँको इच्छा हो। ओके, सो अब यहाँबाट एक्सको भ्यालु कति आउँछ, एक्सको भ्यालु यहाँबाट कति आउँछ हेर्नुहोस् त, sine A plus so sine 60 plus sine 30 होइन, सो साइन 30। सो कति आयो त? र यस्तोमा आयो भने पोइन्टमा ल्याउनको लागि एसडीमा क्लिक गर्ने। सो 1.366, सो 1.366 आयो। त्यस्तै वाइको भ्यालु कति आउँछ यहाँबाट? वाइको भ्यालु कस ए भनेको cos 60 plus cos 30, so cos 30। So यहाँबाट कति आयो त तपाईँको यसको भ्यालु? यसको पनि 1.366 आयो है त। ल अब कस ए माइनस बीको भ्यालु निकाल्नु पर्ने, सो कस ए माइनस बीको भ्यालु निकाल्नु। So cos 60 minus 30, so 60 minus 30 कति आइरह तपाईँको? आइरह यो 0.866, जो 0.866। सो अब एक्स र वाइको भ्यालु अप्सनमा पुट गर्ने, जसले 0.866 दिन्छ यो कस ए माइनस बीको बराबरी त्यही हुन्छ एन्सर। सो म चाहिँ तपाईँहरूको यसमा लेट गरौँ है। सो यसमा गऱ्यो भने के हुन्छ त? 1 पोइन्ट, सो एक्सको भ्यालु 1.366 आएको छ को स्क्वायर प्लस 1.366 को स्क्वायर माइनस 2 है, माइनस 2, सो 1.73 आइरह। सो यो अप्सन हुँदै होइन। अर्कोमा छ यही सेम टु सेम एकै अप्सन तर बाई 2 छ है, बाई 2 छ। सो यही लाई फेरि म के गरिदिन्छु त? डिभाइड बाई 2 गरिदिन्छु ल। सो 0.865 आयो है। सो 0.865 लगभग 0.866 0.865 लगभग उस्तै भयो, सेम नै हो है। सो यसको एन्सर के हुन्छ त? बी हुन्छ। यसको एन्सर के हुन्छ त? बी हुन्छ। सजिलो छ। ल सेन्ट जेभियर्स 2081 मा सोधेको दाइ यो क्वेसन कसरी गर्ने? X minus y by y minus z equals to x by y x by z। So हेर्नु यस्तो खाले यो कुनै पनि सिक्वेन्स सिरिजको चाहिँ कुनै पनि क्वेसन क्यालकुलेटरमा गर्न सकिन्छ, कुनै पनि क्वेसन है क्यालकुलेटरमा बिना फर्मुला याद गरेर गर्न सकिन्छ। कसरी गर्ने? सो तपाईँहरू एपीको एउटा भ्यालु कुनै याद राख्नुहोस् है, एपीको कुनै एउटा भ्यालु। सो एपीको तपाईँको 1 2 3 पनि एपीमा छ कि छैन? छ। यो भ्यालु याद राख्नुहोस्। एचपीको भ्यालु एउटा याद राख्नुहोस् 1 1/2 1/3। एचपी भनेको हार्मोनिक प्रोग्रेसन हुन्छ, 1 बाई एपी हो एचपी भनेको। थाहा छैन भने तपाईँहरूले थ्योरी पढ्नुपर्छ, यहाँनिर सबै कुरा भनेर साध्य छैन। सो एचपीको एउटा भ्यालु याद राख्नु र जिपीको एउटा भ्यालु याद राख्नु 2 4 8। यो तिनवटा भ्यालु याद राखेपछि सिक्वेन्स सिरिजको कुनै पनि क्वेसन सल्भ गर्न सकिन्छ। जस्तै यो क्वेसन हेरौँ, XYZ are in भनेर सोधेको छ है। सो अब म पहिला एपीको भ्यालु यसमा पुट गरेर हेर्छु, मिल्छ कि मिल्दैन। यो अप्सनको भ्यालु एकचोटि म पुट गरेर हेर्छु, यदि सेटिस्फाई गर्यो भने ठिक छ, नत्र हुँदैन। सो के हुन्छ त, मैले अप्सनको भ्यालु पुट गर्दाखेरि के हुन्छ, एक्स भनेको 1 भयो। सो यहाँबाट एक्स भनेको 1, वाइ भनेको 2 र जेड भनेको तपाईँको 3 आउँछ। सो एक्स भनेको कति आइरह त, एक्स भनेको 1 minus 2 upon 2 minus 3 equals to 1/2। Or अब यसलाई हेर्नुहोस् त, minus 1 by minus 1 equals to 1/2। यो मिल्यो त? मिलेन है, यो मिलेन, यो बराबरी आएन। सो यसको अप्सन ए हुँदै हुँदैन, ए भएन। अब बी नम्बरको चेक गर्नु, बी नम्बरको 2 4 8 हालेर हेर्नुहोस्, 2 4 8, एक्स why र जेडको ठाउँमा 2 4 8 हाल्नुहोस्। सो म 2 minus 4 upon 4 minus 8 equals to x y भनेको 2/4। अब हेर्नुहोस् त, यो भनेको माइनस 2 आउँछ, 2 माइनस 4 भनेको माइनस 2, यो भनेको minus 4 equals to 2/4। So minus minus कट्छ, so 2/4 equals to 2/4 आइरह। सो बीको अप्सनले सेटिस्फाई गरेर चाहिँ, सो जिपीको भ्यालु हाल्दाखेरि चाहिँ यसले सेटिस्फाई गरेर, त्यही भएर यसको एन्सर जिपी हुन्छ। यसरी गर्न सकिन्छ क्या, यति सजिलो तरिकाले। दाइ अब यो क्वेसन कसरी गर्ने होला, यो क्वेसन कसरी गर्ने हेर्नुहोस् है त। ल सो सेम टु सेम जस्तो भ्यालु छ सेम टु सेम क्यालकुलेटरमा हाल्ने, त्यो सैनिकमा सोधेको है। सो के छ त 1 प्लस, सो 1 प्लस 1 बाई 2 को स्क्वायर भनेको 4 है त। ल सो 4 डाइरेक्ट हालिदिएँ मैले। 1 यहाँ छ 1 प्लस के अरे 1 बाई 2, 1 बाई 2 छ, त्यसपछि छ प्लस 1 अपन 2 को पावर 4, सो 2 को पावर 4। ल ओके, यसलाई मैले ब्राकेट बन्द गरिदिएँ। प्लस 1 अपन 2 को स्क्वायर प्लस 2 को 1 अपन 2 को पावर 6, सो 1 अपन 2 को पावर 6। ओके ल अब इक्वल्स टु गर्ने, इक्वल्स टु कति आयो त तपाईँको यो आउँछ 2.07, सो 2.07। ओके ल अब अर्को अप्सनहरूको, अब अप्सनको भ्यालु पनि हेर्ने, अप्सनको भ्यालु पनि हेर्ने। यो भनेको 2 छ, यो भनेको 2 होल 1 बाई 2 भनेको 5 बाई 2 हो। सो 5 बाई 2 भनेको तपाईँको 2.5, यो 2.5 आइरह। 7 बाई 3 कति आउँछ? 7 बाई 3, सो 7 बाई 3 कति आउँछ? 7 बाई 3 2.33, यो कति आइरहेछ त 4। सो सबभन्दा नजिकको भ्यालु कुन छ? 2.07बाट अगाडिको भ्यालु है, पछाडि होइन, अगाडिको भ्यालु सबभन्दा नजिकको कुन चाहिँ छ? कुन चाहिँ छ त हाम्रो 2.33। ओके, त्यही हुन्छ एन्सर। सो 7 बाई 3 यसको एन्सर हुन्छ। यसरी गर्न सकिन्छ। अहिले म यसको खालि अर्को पनि एउटा क्वेसन छ, मैले गराउँछु। त अब यो क्वेसन कसरी गर्ने है, यो डिटर्मिनेन्ट 3 बाई 3 म्याट्रिक्सको कसरी गर्ने? सो अब यसमा एक्सको भ्यालु तपाईँले जेसुकै पुट गरिदिनुहोस्। अब एक्सको भ्यालु मैले जे क्वेसनमा पुट गर्छु अप्सनमा पनि त्यही हाल्नुपर्छ। मैले एक्सको भ्यालु 1 हालेँ भने यहाँ 1 हुन्छ, यो हुन्छ 2, यो हुन्छ 1, यो हुन्छ 6। सो हेर्दा यहाँनिर यहाँ यस्तो 1 हाल्दाखेरि दुईवटा अप्सन सेम आउँछ। सो 1 नहाल्ने, 1 नहाल्ने। ओके, 2 हाल्छु म। 2 हाल्दाखेरि के हुन्छ? 2 6 2 जा 12, 2 2 जा 4, 2 को स्क्वायर 4, फेरि दुईवटा अप्सन सेम आइरहेछ। सो 2 भ्यालु पनि नहाल्ने कि के थाहा एन्सर 4 आयो भने तपाईँको दुईवटा अप्सन सेम भइहाल्छ। सो जुनबाट अप्सनहरू सेम आइरहेछ त्यो नहाल्ने है। सो 3 हालेर हेरौँ त्यो 3 6 3 जा 18, 3 2 जा 6, 3 3 जा 9 हो। सो 3 हाल्दा हुन्छ है। सो एक्सको भ्यालु मैले 3 हालेँ। ल एक्सको भ्यालु मैले 3 हालेँ। अब यसलाई म्याट्रिक्स मोडमा लग्ने। सो मोड म्याट्रिक्स मोडमा लाग्नुको लागि 6मा म्याट्रिक्स मोडमा गएँ। अब 1 मैले यसलाई म्याट्रिक्स ए लेट गरेँ है। सो 1 गरेँ, यो 3 बाई 3 म्याट्रिक्स हो। सो फेरि 1। सो अब यसमा ठ्याक्क ठ्याक्क भ्यालु हाल्ने। सो 1 छ, 1 हाल्ने, 2 हाल्ने, 3 हाल्ने, अनि यो 0 हाल्ने। एक्सको भ्यालु कति हालेको छ? 3। सो 3 हाल्ने, 0 हाल्ने, 0 हाल्ने, 0 हाल्ने, र एक्सको भ्यालु कति छ त? 3। ल है त। सो यति गरेँ। यति गरिसकेपछि अब तपाईँले के गर्ने त? एसीमा थिचिदिने। एसीमा अब यो म्याट्रिक्स एमा के त अघि भर्खर हाम्रो म्याट्रिक्स ए थियो। सो म्याट्रिक्स एमा यो गएर सेभ हुन्छ, यो गएर म्याट्रिक्स एमा सेभ भइसक्यो। अब यसको डिटर्मिनेन्ट, यो भनेको के हो त? डिटर्मिनेन्ट। सो डिटर्मिनेन्ट निकाल्नको लागि सिफ्टमा जाने र 4मा जाने, यहाँ म्याट्रिक्स लेखाएको छ 4मा। सो यहाँनिर डिटर्मिनेन्ट कहाँ छ त हाम्रो? डिटर्मिनेन्ट 7मा छ। सो 7मा डिइटी लेखाएको छ 7। अब म्याट्रिक्स ए फेरि गर्ने। सो सिफ्ट 4, म्याट्रिक्स ए कहाँ छ? म्याट्रिक्स ए 3मा। सो 3। ओके, सो अब यसलाई बन्द गरिदिने, इक्वल्स टु गर्ने, 9 आइरहेछ। सो 9 आइरहेछ। सो 9 भनेको यहाँ छ, डी नम्बरमा छ। के त? डी नम्बरमा। त्यही भएर एक्स स्क्वायर यसको एन्सर हुन्छ। के हुन्छ त? एक्स स्क्वायर यसको एन्सर हुन्छ। सो सेन्ट म्यारीको क्वेसन बब्बा तरिकाले सल्भ भयो। ल यो गर्नुहोस् त, यो अघि भर्खर सिकाएको मैले, तपाईँहरूले गर्न सक्नुहुन्छ हुनुपर्ने हो होइन। सो यो कसरी गर्ने यो क्वेसन त? सेम टु सेम जे छ सेम टु सेम हामीले यो क्यालकुलेटरमा टाइप गर्ने। सो 3 को पावर, सो पहिला म्याट्रिक्स मोडमा छ है, म्याट्रिक्स मोडबाट नर्मल मोडमा लाने। ओके, सो 3 को पावर 1/3 इन्टु 3 को पावर 1/9 इन्टु 3 को पावर 1/27। सो 1/27। ओके, सो यो कति आइरह त हाम्रो? 1.69 आइरह। यो भनेको कति आइरह त हाम्रो? 1.69 आइरहेछ। ओके, अब अप्सन हेर्ने, यो भनेको 3, यो हुँदै भएन। यो 3 को पावर 1/3 कति आउँछ? सो 3 को पावर 1/3। सो यो भइरह 1.44। ओके, यो कति भइरह? 3 √3। सो 3 √3। सो 3 √3 भनेको 5.19 र यो √3 भनेको कति आउँछ? √3 भने सो 1.73। सो 732। Okay, so यसको सबभन्दा अगाडिको है, नट पछाडिको, मैले अघि पनि भने यस्तो खाले क्वेसनमा अगाडिको हेर्ने, अगाडिको किन कि मल्टिप्लाई छ नि त, त्यही भएर अगाडिको हेर्नुपर्छ क्या। सो अगाडिको सबभन्दा नजिकको नम्बर कुन चाहिँ आइरह? 1.732। सो के आइरह त? 1.732। त्यही भएर यसको एन्सर √3 हुन्छ। के भएर यसको एन्सर √3 हुन्छ। ल, यो क्वेसन गर्नुहोस् त, sum of nth term of series, यस्तो खाले क्वेसन। ओके, सो म अब यसमा होइन, म यसमा एनको भ्यालु 2 लिन्छु। एनको भ्यालु 2 लियो भने के हुन्छ? सो एनको भ्यालु 2 भ्यालु पुट गरेर गरौँ है त। सो पहिला अप्सनमा भ्यालु पुट गरौँ। सो अप्सनमा भ्यालु पुट गरेर हेर्ने। सो ओके, पख्नुहोस्। सो 2 भ्यालु पुट गर्ने। सो 2 भ्यालु पुट गर्दाखेरि के आउँछ? सो 2 को स्क्वायर माइनस 2 माइनस 1, यो भनेको कति आउँछ? 2 को स्क्वायर माइनस 2 2 जा 4 माइनस 2, सो 4 माइनस 3 भनेको 1 आउँछ है। सो 2 भ्यालु पुट गर्दाखेरि यसको भ्यालु 1 आउँछ। सो 1 माइनस, सो ठ्याक्क क्यालकुलेटरमै गर्दा नि हुन्छ है। सो 1 माइनस 2 को पावर माइनस 2, सो 3/4 आउँछ। कति आउँछ त? 0.75, यो आउँछ 0.75। यसको भ्यालु कति आउँछ त? 2 प्लस 2 को पावर माइनस 2, माइनस 2 माइनस 1, यो आउँछ तपाईँको 1.25, यो आउँछ 1.25। यो कति आउँछ त? 2 को पावर 2 माइनस 1, यो आउँछ 3। ओके, अब यो अप्सनमा पनि यो दुईवटा भ्यालु, सम अफ दुईवटा भ्यालु मात्र गर्ने, किनकि एनको भ्यालु 2 ल्याएको छौँ। सो सम अफ दुईवटा भ्यालु मात्र कति आउँछ हेर्नुहोस्। सो जति आउँछ त्यही हुन्छ एन्सर यसको, 1/2 प्लस 3/4। सो कति आइरहेको त यसको? 1.25, 1.25। सो 1.25 कुन चाहिँ छ? हो बी नम्बरको छ। सो बी नम्बर छ भने यसको एन्सर बी हुन्छ। यसको एन्सर के हुन्छ? बी हुन्छ। अर्को क्वेसन हेरौँ, एसओएसमा सोधेको यो क्वेसन। अब यसलाई कसरी गर्ने? मैले अघि भर्खर तपाईँले के भनेको थिएँ, सिक्वेन्स सिरिजमा तिनवटा भ्यालु याद गरेपछि जस्तो पनि क्वेसन सल्भ हुन्छ भनेर भनेको थिएँ। सो मैले एपीको भ्यालु के भनेको थिएँ त? एपीको भ्यालु तपाईँलाई, सो हेर्नु, एपीको भ्यालु तपाईँलाई भनेको थिएँ 1 2 3 याद गर्नुहोस्। एचपीको भ्यालु तपाईँलाई 1, 1/2 र 1/3 याद गर्नुहोस् भनेको थिएँ। र जिपीको भ्यालु के भनेको थिएँ त? 2 4 8 याद गर्नुहोस् भनेको थिएँ। अब एबिसी एपीमा छ, सो ए को भ्यालु के आउँछ त? एबिसीको भ्यालु के आउँछ त यहाँबाट? सो ए को भ्यालु 1 आउँछ, बीको भ्यालु 2 आउँछ, सीको भ्यालु 3 आउँछ। ओके, अब यसमा पुट गरिदिनुहोस्, यसमा भ्यालु पुट गरिदिनुहोस्। सो यसबाट के आउँछ त? 1 बाई बिसी भनेको 2 3 जा 6, सो 1/6 आउँछ। 1 बाई सी भनेको 1/3 आउँछ। र अर्को के आउँछ त? यहाँ लेखिदिन्छु 1/6 1/3। सो 1/6 आउँछ, 1/3 आउँछ। र 1 बाई बी भनेको के हो त? 1 बाई बी भनेको सो 1/2 हो। ओके, सो 1/6 1/3 र 1/2। अब यो केमा छ? एपीमा छ कि जिपीमा छ कि एचपीमा छ? कसरी चेक गर्ने? ओके, सो यो एपीमा छ कि छैन पहिला चेक गरौँ। एपीमा छ कि छैन? So 1 by, so common difference हुनुपर्छ। So 1/3 minus 1/6 गरौँ र 1/2 माइनस 1/3 गरौँ। सो गरौँ त। सो 1/3 माइनस 1/6 कति आइरह त तपाईँको? 0.1667 आइरह। र यो गऱ्यो भने 1/2 माइनस 1/3, यो कति आइरह त? 0.1667। हेर्नु कमन डिफरेन्स आइरह है। सो यसको भ्यालु पुट गर्दाखेरि कमन डिफरेन्स आइरह, त्यो भनेको यो भ्यालु केमा छ त? हाम्रो एपीमा, के अरे एपीमा छ। केमा छ त? हाम्रो एपीमा छ, त्यही भएर कमन डिफरेन्स आइरह। सो त्यसरी तपाईँले गर्न सक्नुहुन्छ। ल अब दाइ यो क्वेसन गरिदिनु, यो कसरी गर्ने? सो सेम टु अघिकै म्याट्रिक्सको क्वेसन हो, म्याट्रिक्स मोडमा लग्ने। सो मोड म्याट्रिक्स कहाँ छ त? 6मा। सो म्याट्रिक्स मोडमा लगेँ, 1 नम्बरमा यसलाई भ्यालु पुट गरिदिन्छु, 3 बाई 3 म्याट्रिक्स हो। ल सो 1 1 1 हालिदिने। सो 1 1 1 1 1 1 1 1 1। ओके, ल सबै भ्यालु पुट गरेँ। सो यो म्याट्रिक्स एमा गयो। सो ए को भ्यालु यो भइसक्यो। अब एसीमा क्लिक गरिदिने। सो अब के गर्ने त? मोडमा जाने, सिफ्टमा जाने, त्यसपछि हामीले म्याट्रिक्समा जाने। त्यसपछि के गर्ने त? हामीले म्याट्रिक्स ए छ, म्याट्रिक्स ए को पावर कति गरिदिने? सो म्याट्रिक्स ए पावर नगर्ने, यसमा पावर नगर्ने, इन्टु गरिदिने। Matrix A into matrix A into matrix A गरिदिने, यसरी गरिदिनुहोस् है।
पावर नलेख्नुहोस् म्याट्रिक्समा कहिले पनि। सो ए क्युब भनेको के हो त? Matrix A into matrix A into matrix A. So अब इक्वल्स टु गरिदिने, कति आइरहेको त? 9 9 9 9 9 9 9 9 9 आइरहेको। सो यहाँबाट के आउँछ त? 9 ए भ्यालु आउँछ। के आउँछ त? 9 ए यसको भ्यालु आउँछ। यसै सजिलो छ क्या, एकदमै सजिलो छ, तपाईँहरूले सिक्नुपर्छ ट्रिक्सहरू है। ल यो क्वेसन गर्नुहोस् त, यो सेन्ट जेभियर्स जाउलाखेलमा सोधेको हो। यसलाई कसरी गर्ने? पहिला नर्मल मोडमा लाने, ओके, र जस्तो छ सेम टु सेम क्यालकुलेटरमा टाइप गरिदिने, ओके। सो के गर्ने त? Tan inverse. So tan inverse लेख्नको लागि सिफ्ट र टेनमा क्लिक गऱ्यो भने टेन इन्भर्स। सो यहाँबाट फेरि के छ त? टेन, के छ त? 3 pi by 4। So यहाँनिर लेख्ने, सो 3 पाई लेख्नको लागि पाई कसरी लेख्ने हेर्नु है, सिफ्ट र इन्टु 10 को पावर एक्समा क्लिक गरेपछि पाई लेखिन्छ, अपन 4 गर्ने, सो 4, ओके, र ब्राकेट दुइटै बन्द गरेर र इक्वल्स टु गऱ्यो भने कति आएर 3 पाई बाई 4, के आउँछ त? 3 pi by 4। So यसरी तपाईँहरूले क्यालकुलेटरको द्वारा तपाईँले धेरै क्वेसन, मैले यहाँ थोरै क्वेसन्सहरू मात्र तपाईँलाई गराएको छु होइन। यदि तपाईँलाई मजाले प्रिपेरेसन गर्न मन छ, नाम निकाल्नै मन छ भने चाहिँ तपाईँहरूले हाम्रो क्लास जोइन गरेर मजाले प्रिपेरेसन गर्न सक्नुहुन्छ। सो क्लास जोइन गर्नको लागि तलमा मैले नम्बर छोडिदिएको छु, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोस्। र हाम्रो बुक पनि छ है ब्रिज कोर्सको, इफ तपाईँहरूलाई म ब्रिज कोर्सको बुकको बारेमा पनि थोरै भनिदिन्छु। Hey, here is the book है। So here is the book. So यो बुकमा हेर्नुहोस् हरेक क्वेसन, हरेक कलेजको पुरानो पास्ट क्वेसन्सदेखि लिएर, ओके। सो अलिकति म यसलाई हटाइदिन्छु, ओके। ल हेर्नुहोस्, सो हरेक कलेजको यसरी क्वेसन्सहरू छ होइन। त्यसपछि यहाँ हाम्रो ब्राइटर नेपालको क्युआरमा क्लिक गरेपछि डाइरेक्ट युट्युब च्यानल खुल्छ होइन। त्यसपछि हाम्रो हरेक कलेजको पास्ट क्वेसन्सहरू, हरेक च्याप्टर वाइज पास्ट क्वेसन्सहरू छ। त्यसपछि माइन्ड म्याप्सहरू छ, च्याप्टर वाइज माइन्ड म्याप्सहरूदेखि लिएर एमसिक्यूहरू, ओके। सो सबै कुरा छ। त्यसपछि हेर्नुहोस् सेन्ट जेभियर्सको 8वटा क्वेसन सेट, पुरानो क्वेसन सेट्सहरू, काठमाडौँ नगरपालिकामा सोधेको, नेपाल पुलिसमा, ग्लोबलमा सोधेको, बिकेबिएम, किस्टमा सोधेको, केएमसीमा सोधेको, एसओएस, सेन्ट म्यारी, त्यसपछि सैनिक, युनाइटेड, ट्रिनिटी प्र्याक्टिस क्वेसन्स, त्यसपछि सैनिकको सिलेबसदेखि लिएर हरेकको, त्यसपछि एमसिक्यू कसरी सल्भ गर्ने स्ट्राटेजिजहरूदेखि लिएर हामीले क्वेसन स्टुडेन्टबाट क्वेसन कलेक्ट गरेको 2080कोहरूदेखि लिएर होइन। सो डिफ्रेन्ट क्वेसन्स कलेक्सन्सहरू पनि डाइरेक्ट स्क्रिनसट्सहरू छ। बुक लिन भन्नुभयो मलाई यही नम्बरमा फेरि तपाईँले वाट्सएप नत्र भाइबरमा लागि कन्ट्याक्ट गर्नुहोस्। सो हेर्नुहोस् च्याप्टर वाइज छ है, एसओएसमा सोधेको, किस्टमा सोधेको, ग्लोबलमा सोधेको, ट्रिनिटीमा सोधेको, च्याप्टर वाइज। जस्तै एसिड बेसन सालको सैनिक, सेन्ट जेभियर्स सैनिक, CCRC KIST, NIST, White House, Saint Xavier's, Pentagon, SOS, अर्नीको। So chapter wise छ क्वेसन्सहरू र च्याप्टर वाइज थ्योरी पनि छ र च्याप्टर वाइज यसरी माइन्ड म्याप छ, एउटा एउटा पेजबाट पुरै च्याप्टर तपाईँले रिभाइज गर्न सक्नुहुन्छ र च्याप्टर वाइज एमसिक्यू पनि छ है। सो सबै कुरा छ। अनि क्लास जोइन गरेर मलाई मजाले पढ्नु मन छ, मजाले नाम निकाल्नै मन छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ। So thank you everyone for today. हामी भोलि फेरि भेट हुन्छौँ। सो त्यतिन्जेलको लागि टाटा बाई बाई। सो हामी चाँडैभन्दा चाँडै भिडियो बनाउँछौँ, कुन टपिकमा भिडियो बनाउनुपर्छ भन्नुहोस्, म बनाइदिन्छु है। So thank you everyone, bye.